रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपालमार्फत प्रस्तुत गर्दैछौँ। रेडियो कार्यक्रम जोनी र साथीहरू।
म कसकहाँ फर्कन सक्छु? नमस्ते तथा जयमसी। म जोनी एरिक्सन टाडा हुँ। म कहिलेकाहीँ एक्लोपनको भावनासँग सङ्घर्ष गर्छु। तपाईँ के सोचिरहनु भएको छ भने मलाई थाहा छ। तपाईँ सोच्दै हुनुहुन्छ होला, के यिनी उनी जोनी हुन् जो सधैँ आफ्ना साथीहरूको बारेमा कुरा गर्छिन् र जीवनमा उनी चाहिँ कति सन्तुष्ट रहिछिन् त? अवश्य पनि म उनै जोनी हुँ, तर सधैँ नभएर कहिलेकाहीँ दुर्लभ अवसरहरूमा म साँच्चै एक्लोपनको भावनासँग सङ्घर्ष गर्छु। जस्तै यस व्हिलचेयरमा जब म कसैको घरमा सामाजिक जमघटमा हुन्छु, म या त आफूलाई बाथरुमको ढोकामा बसेर सबैको बाटो रोकिरहेको अवस्थामा पाउँछु वा म गल्तीले खाना खाने बेला टेबलको कुनामा ठोकिन पुग्छु। फलस्वरूप गिलासमा भएका चिजहरू पोखिन्छन् र पानी जताततै छताछुल्ल हुन पुग्छ। सबैले यसलाई हलुका रूपमा लिई मलाई भन्छन्, जोनी, यसको बारेमा चिन्ता नगर्नुहोस्। यदि म त्यो दिन आफै शारीरिक इच्छामा नभई पवित्र आत्माको अगुवाईमा हिँड्दैछु भने मैले आत्मालाई पोषण दिइरहेको हुन्छु र कुनै समस्या छैन भने म सहमति हुन्छु। यसबारेमा बाँकी मानिसहरूसँगै हाँसेर म अगाडि बढ्नेछु। तर उक्त दिन मेरो ध्यान आफैमा केन्द्रित छ भने म लज्जित हुन्छु। म आफूलाई मूर्ख भएकी महसुस गर्छु। म धेरै पटक माफी माग्छु र जब म त्यसो गर्छु तब म पार्टीमा रहेका अरू सबै बीच एउटा पारदर्शी सिसाको पर्खाल जस्तो केही उभिएको महसुस गर्छु। म त्यहाँ बस्छु। मेरो छेउमा बसेको जो कोहीसँग म हल्का कुराकानी गर्छु र सबैको ध्यानबाट टाढा रहन प्रयास गर्छु। अनि पारदर्शी सिसाको पर्खालले निकै एक्लोपनको भावना निम्त्याउन सक्छ। मैले भने झैँ ती अति दुर्लभ क्षणहरू हुन्। धेरै पहिले जब म आफ्नो व्हिलचेयरमा सार्वजनिक रूपमा बाहिर हुँदा धेरै असुरक्षित महसुस गरिरहेकी थिएँ, त्यो पारदर्शी सिसाको पर्खाल 1 फिट बाक्लो भएको महसुस भयो। मेरो व्हिलचेयरले मलाई अरू सबैभन्दा धेरै फरक महसुस गरायो, तर अन्तत म अलगिएको र एक्लिएको महसुस गर्दै थाकिसकेकी थिएँ। यो मेरो समस्या हो र अरू कसैको होइन भनी मलाई थाहा थियो। त्यसैले बाइबलमा मैले पारदर्शी सिसाको पर्खाल भत्काउने तरिकाहरू खोजेँ। मैले फेला पारेको अघिल्ला पदहरूमध्ये एउटा चाहिँ हिब्रू 13 अध्यायको 5 पद थियो र यसले साँच्चै मद्दत गर्यो। खण्डमा लेखिएको छ, उहाँले भन्नुभएको छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन। त्यो येशूकै ओठबाट आएको प्रतिज्ञा हो। उहाँ विशेष गरी एक्लो महसुस गर्ने मानिसहरूको नजिक हुनुहुन्छ। तपाईँ एक्लो हुनुहुन्न भनी परमेश्वर भन्नुहुन्छ, म तिमीसँग छु र म तिमीलाई एक्लै छोड्ने छैन। त्यसपछि भजन सङ्ग्रह 10:17 पदले हामीलाई निश्चित दिलाउँछ, हे परमप्रभु, तपाईँ पीडितहरूको इच्छा सुन्नुहुन्छ, तपाईँ तिनीहरूका हृदयलाई बलियो पार्नुहुनेछ, तपाईँ तिनीहरूको पुकारा सुन्नुहुनेछ। मैले त्यो पढेँ र प्रार्थनामा मेरो शिर झुकाएँ र मेरो रिक्ततामा भर्न परमेश्वरलाई बिन्ती गरेँ। मैले आफ्नो व्हिलचेयरले मूर्खतापूर्ण अनाडी कामहरू गर्दा ती पद सम्झनाका लागि मद्दत मिलोस् भनी उहाँको पवित्र आत्मालाई बिन्ती गरेँ। त्यो पारदर्शी सिसाको पर्खाल पछाडि छु भन्ने लाग्दा मैले यसो गरेँ। त्यसैले जब अब म कसैको भोजनको टेबलमा ठोकिन्छु वा गल्तीले पार्टीमा कसैको खुट्टामा कुल्चन पुग्छु, क्षमा मागेर म अगाडि बढ्न सक्दो प्रयास गर्नेछु। वास्तवमा अगाडि बढ्नु र जमघटमा जे कारणले भए पनि सिसाको आफ्नै पर्खाल पछाडि बसेको जस्तो देखिने कोही व्यक्ति खोज्नु महत्त्वपूर्ण हुन्छ। यदि परमेश्वर तपाईँसँग हुनुहुन्छ भने तपाईँ जहाँसुकै जान सक्नुहुन्छ र जो कोहीसँग कुराकानी गर्न सक्नुहुन्छ, किनकि हामीले उहाँसँग घनिष्ठताको सृजना गर्दै जाँदा हामी कहिले एक्ला छौँ भनी हामी महसुस गर्नेछौँ, तर बढी खाँचोमा भएका अरू कहाँ पुग्न सक्छौँ भनी हामी देख्नेछौँ। रिक्तता भरिनका लागि सबैभन्दा प्रभावकारी उपाय भनेको ध्यान आफूबाट हटाएर परमेश्वरतर्फ र त्यसपछि अझ गहिरो सङ्कटमा परेका अरू कसैप्रति केन्द्रित गर्नु हो। पारदर्शी सिसाका पर्खालहरू निकै बाक्ला छन्, तर जुनसुकै जटिल समस्यामा तपाईँ फस्नु भएको होस् वा जुनसुकै सिसाको पर्खाल पछाडि तपाईँले आफूलाई पाउनु भएको होस्, परमेश्वर मात्र तपाईँका चट्टान र मुक्ति हुनुहुन्छ। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Mobile number 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।